नमस्ते सबैजनालाई, 안녕하세요। आज चाहिँ हामी कोरियनको केही बेसिक टर्म्सहरू हेर्नेछौँ है त। तपाईहरु कोरियन भाषा पढ्न आइसकेपछि हामीले के बुझ्नुपर्छ भने कोरियनमा चाहिँ जम्मा 40वटा वर्ण छ है। हाम्रो नेपालीमा 36वटा वर्ण भए जस्तै कोरियनमा पनि जम्मा 40वटा वर्ण छ। यसमध्ये पनि हामीले दुई भागमा विभाजन गर्नुपर्ने हुन्छ। 19वटा चाहिँ हामीले कन्सोनेन्ट पढ्छौँ, जसलाई हामीले व्यञ्जन वर्ण भन्छौँ है, जसलाई हामीले व्यञ्जन वर्ण भन्छौँ भने 21वटा चाहिँ हामीले स्वर वर्ण भनेर पढ्छौँ है। 21वटा चाहिँ हामीले स्वर वर्ण भनेर पढ्छौँ। तपाईले यति बुझ्नुभयो भने कोरियन भाषाको लगभग हामीले बेसिकको केही वर्णहरू चाहिँ सिक्छौँ है। यति गर्दा हामीले 19वटा वर्ण चाहिँ आज हामी कम्प्लिट गर्नेछौँ। थोरै हेर्नेछौँ के छ भने 19वटा वर्णमा पनि हामीले विभाजन गर्दा चाहिँ 14वटा र 5वटा छुट्याउने गर्छौँ हामीले। 14वटा चाहिँ सिङ्गल कन्सोनेन्ट छ है। सिङ्गल कन्सोनेन्ट मतलब एकल व्यञ्जन वर्ण चाहिँ 14वटा छ भने 5वटा चाहिँ मिश्रित व्यञ्जन वर्ण छ है। 5वटा चाहिँ मिश्रित व्यञ्जन वर्ण छ भने आज हामी यही कुरामा रहेर के यो 19वटा चाहिँ सक्नेछौँ है। 19वटालाई चाहिँ हामीले आज कम्प्लिटली हेर्नेछौँ। के बुझ्नुपर्छ भने हामीले कोरियनमा व्यञ्जन वर्णहरू है, थोरै बुझौँ त व्यञ्जन वर्णहरू है त। थोरै कोरियनमा भाषामा रहेका केही व्यञ्जन वर्णहरू हेर्नेछौँ। एकदमै सजिलो छ है, एकदमै सजिलो छ। यसलाई थोरै बुझेर हेर्नुभयो भने त एकदमै सजिलो छ। हेर्नुहोस् त, एकदम सजिलो। के गर्यो त हामीले एउटा तेर्सो धर्को तान्यो, एउटा ठाडो धर्को तान्यो, यो दुईवटा तान्यो, तेर्सो र ठाडो धर्को तानेर हामीले बनायौँ, जसलाई हामीले नेपालीमा भन्छौँ ग है। मैले खुट्टा पनि तानिदिएँ। यसरी बुझ्नु पर्यो यो चाहिँ आधा ग रहेछ है। कोरियनमा सम्पूर्ण व्यञ्जन वर्णहरू चाहिँ जम्मा आधा आउँदो रहेछ। अहिलेलाई चाहिँ ग तान्यो, यसलाई नै हामी के गर्छौँ भने एउटा रोटेट बनाएर एल बनाइदिन्छौँ, एल जस्तो लेखिदिन्छौँ, जसलाई हामीले भन्छौँ न है। हेर्नुहोस् त, सात जस्तो थियो ग बनायो, एल जस्तो भयो, न बनायो भने हामीले यसलाई सी जस्तो लेखिदिने। अब चाहिँ हेर्नुहोस् त, यही एल जस्तो थियो, माथिबाट डिग दिएर सी जस्तो बनायौँ, जसलाई हामीले भन्छौँ द। सबैमा खुट्टा चाहिँ तान्नु पर्यो, किनकि सम्पूर्ण व्यञ्जन वर्णहरू आधा हुन्छन्। सम्पूर्ण व्यञ्जन वर्णहरू चाहिँ के हुँदो रहेछ त, आधा मात्रै हुन्छ भनेर बुझ्नु पर्यो। सम्पूर्ण व्यञ्जन वर्णहरू आधा हुन्छ है। हेर्नुहोस् त, ग न द। अब यही द जस्तैमा हेर्नुहोस् त, अलिकति माथिबाट यस्तो थपिदिने, यो आफैमा द थियो, र भन्नुपर्ने रहेछ। यसलाई चाहिँ हामीले भन्छौँ र। कहिलेकाहीँ यो शब्दको मुनि झुन्डिएर आउँछ, यस्तो अवस्थामा हामीले ल भनेर भन्छौँ। कहिलेकाहीँ हामीले नेपालीमा लेख्यौँ भने नि हामीले तामाङ लेख्नु पर्यो भने हामीले तामाङ यहाँनिर लेखेर ग मुनतिर झुन्ड्याउँछौँ। त्यसै गरी कोरियनमा पनि झुन्डिएर आउने रहेछ। यस्तो झुन्डिएर आउँदा चाहिँ हामीले यो रलाई चाहिँ हामीले कहिलेकाहीँ ल भनेर भन्छौँ। हेर्नुहोस् त, ग न द र सजिलै गरी हुने रहेछ। एउटा टक्क चार कुने बनाउँ हामी चट्ट है, यसलाई हामीले भन्छौँ म। हेर्नुहोस् त, चट्ट एउटा चार कुने बनायौँ, यसलाई हामीले म भन्ने भयौँ भने एउटा उल्टो ए जस्तो लेखिदिउँ। हेर्नुहोस् त, उल्टो ए जस्तो लेख्यो, जसलाई हामीले भन्छौँ ब। हेर्नुहोस् है त, एकदमै सजिलो छ है। हामीलाई एबिसिडी आउँछ भने त एकदमै सजिलो। हेर्नुहोस् त, टक्क सात जस्तो लेख्यौँ ग, एल जस्तो लेख्यौँ न भयो, सी जस्तो लेख्यौँ द भयो, र जस्तै अलिकति ब्राकेटमा लेखेको र नै भयो। चार कुने बनाउँदा म हुँदो रहेछ, उल्टो ए बनाउँदा ब हुँदो रहेछ। अब हेर्नुहोस् त, हामीलाई वाइ लेख्न आउँछ भने उल्टो वाइ लेखिदिने। हेर्नुहोस् त, लास्टै सजिलो के। उल्टो वाइ लेख्यो भनेदेखि हामीले यसलाई स भन्दो रहेछौँ। उल्टो वाइ लेख्दा यसलाई हामीले स भन्दो रहेछौँ। हेर्नु त एकदमै सजिलो छ नि त। ग न द र म बस। यसलाई वेमा भन्नको लागि गु न दिरीमा बस। हेर्नु त, गुन्द्रीमा बस, एकदमै सजिलो, एकैचोटिमा याद हुन्छ। हेर्नु त, गुन्द्रीमा बस। अब यो सेपलाई चाहिँ तपाईहरुले प्र्याक्टिस गर्नुपर्छ। यति भए पछाडि मैले एउटा गोलो गोलो बनाएँ। हेर्नुहोस् त, गोलो गोलो बनाएँ। यो गोलो गोलो जेरोलाई चाहिँ हामीले अ भन्दो रहेछौँ कोरियन भाषामा, यसलाई चाहिँ अ भन्दो रहेछौँ। यो अ पनि कहिलेकाहीँ झुन्डिन सक्छ शब्दको मुनि। यस्तो अवस्थामा हामीले यसलाई ङ भनिदिने। अ रहेछ यो, शब्दको मुनि झुन्डिन सक्छ। यस्तो अवस्थामा हामीले यसलाई ङ भनिदिने हो भने हेर्नुहोस् त, यो स छ, यो सलाई हामी मुनतिर लेखिदिउँ जस्ताको तस्तै। यो सलाई हामी डिग्दिउँ। हेर्नुहोस् त, है टक्क डिग्दिएको, यही स लेखेर यसैलाई डिग्दिएको हो। यो लेख्दा चाहिँ हामीले यसलाई ज भन्नुपर्ने रहेछ। हेर्नुहोस् त, स लेखेर त्यसैलाई डिग्दिँदा ज आउँदो रहेछ, सजिलो छ। यो जलाई पनि लेखिदिउँ क्या एकलट, यो जलाई पनि लेखिदिउँ, यसलाई पनि डिग्दिउँ चस्स।
हेर्नुहोस् त, यो स लेखेर डिग्दिँदा ज हुँदो रहेछ, यो ज लेखेर डिग्दिँदाखेरि चाहिँ यसलाई हामीले छ भन्दो रहेछौँ। हेर्नुहोस् त, यही ज नै लेखेर यसलाई डिग्दिँदा हामीले छ भन्दो रहेछौँ। तपाईहरुलाई धेरै माथिसम्म हेर्न गाह्रो हुन्छ भने अब यहाँनिरबाट लेखिदिन्छु म फेरि। हेर्नुहोस् त, छ भइसकेपछि यो ग त हामीले जानेको छ है। मैले माथि नलेख्नुको कारण चाहिँ मेरो हाइट छोटो छ है, हाइट छोटो छ। भगवान्ले हाइट दिने बेलामा फालिदिनु भएको, खोलामा परेछ क्या हाइट चाहिँ, मलाई परेन। ग के छ भनेदेखि यो गलाई यतापट्टि मैले सारिदिएँ। हेर्नुहोस् त, ग जस्तो थियो त्यस्तै सारिदिएँ मैले। यो गलाई मैले टक्क काटिदिएँ के, हेर्नु त बिचमा काटिदिएँ, केही नै गरेन, ग जस्ता थियो काटिदिएँ मैले। यसलाई अब मैले ख भन्दा रहेछु, यसलाई है, यसलाई मैले ख भन्दा रहेछु। ग थियो, गलाई बिचमा काटिदियो, ख भयो। सी जस्तो छ, यो सीलाई मैले लेखेँ है, यो सी जस्तोलाई मैले लेखेँ, यसलाई पनि मैले बिचमा काटिदिएँ, काटिदिएर यी जस्तो बनाएँ, जसलाई मैले थ भन्दा रहेछु। हेर्नुहोस् है, के बुझ्नुहोस् भने मैले सबैको खुट्टा काटेको छु, मतलब सबै आधा आधा हुँदो रहेछ है, थ भन्दा रहेछु। र हेर्नुहोस् त, एउटा टक्क झ्याल जस्तो बनाइदिनु क्या, एउटा हाम्रो गाउँघरमा पुरानो गाउँघरमा झ्यालहरू हुन्थ्यो नि टक्क, त्यस्तै झ्याल जस्तो बनाएँ, जसलाई मैले फ भन्दा रहेछु है, जसलाई मैले फ भन्दा रहेछु। र एउटा टक्क एउटा सट्ठ यस्तो टाइपको बनाउने, अथवा तपाईँले यस्तो पर्सेन्टेज टाइपको यस्तो लेख्दा नि भयो। यो दुईवटामा कुन लेख्न सजिलो हजुरहरूलाई सजिलो हुन्छ त्यही लेख्नुहोस्। यसलाई हामीले ह भन्दो रहेछौँ है, एकदमै सजिलो छ, ह भन्दा रहेछौँ। यति गरेपछि हेर्नुहोस् त, मैले दिएको 14वटा सिङ्गल व्यञ्जन बन्न त सकियो, यो 14वटा सिङ्गल व्यञ्जन बन्न सकियो। अब हामीले 5वटा त लेख्नु पर्यो नि त है, 5वटा लेख्नु पर्यो। यो 5वटालाई के गर्ने भनेदेखि यहीँबाट छानिदिउँ, एउटा यसलाई लगिदिउँ है, एउटा यसलाई लगिदिउँ, एउटा यसलाई पनि लगिदिउँ, यसलाई पनि लगिदिउँ र एउटा यसलाई पनि लगिदिउँ। यति लगेर चाहिँ हामीले के गरौँ भनेदेखि 5वटा बनाइदिउँ। हेर्नु त, यहीँ भित्रकै लगेपछि त सजिलो हुने भयो। हेर्नुहोस् त, यो 7 जस्तोलाई लगिदिउँ एउटा है, यो सी जस्तोलाई पनि लगिदिउँ हामीले एउटा, उल्टो यसलाई पनि लगिदिने भयौँ हामीले है, उल्टो वाइलाई पनि लगिदिने भइयो र त्यही वाइलाई डिग्दिएकोलाई पनि लगिदिने भइयो। यति लाने रहेछ हामीले। अब यति लगिसके पछाडि यही लेख्यो भने त यही रिपिट गर्यो, कहाँबाट मिश्रित हुने भएर, त्यही भएर मिश्रित बनाउनु चाहिँ हामी यसलाई यही मिसाइदिउँ के, एकदमै सजिलो गरी यसलाई यही नै मिसाइदिउँ हामी। हेर्नु त, जस्तो थियो त्यसमा त्यही नै मिसाइदिने भयौँ हामीले, अगाडि जस्तो थियो त्यही त्यही रिपिट गरिदियौँ हामीले। अब के गरौँ भनेदेखि यसलाई बोल्नको लागि चाहिँ यदि तपाईँहरूलाई क ख ग घ आउँछ भने त एकदमै सजिलो, कोही त हाम्रो इङ्ग्लिस मिडियमको साथीहरू नै हुनुहुन्छ। त्यस्तो अवस्थामा के गर्ने भनेदेखि एउटा लेख्दा पो ग थियो त, यो त एउटा लेख्दा ग थियो भने दुईटा चाहिँ ग प्लस ग इक्वल्स टु क रहेछ भनेर बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो है। नभए हाम्रो नेपालीको सुरु सुरुका तिनवटा लेखिदिउँ। हाम्रो नेपालीमा पहिला क आउँछ, ख आउँछ अनि ग आउँछ, घ र ङ दुईटा छोडिदिउँ। फेरि के आउँछ त, च आउँछ, छ आउँछ, ज आउँछ। ट ठ ड ढ हामी लेख्दैनौँ किनकि कोरियनमा ट ठ ड ढ छैन। त्यस पछाडि आउँछ त आउँछ, थ आउँछ, द आउँछ। हामीले ध र न छोड्यौँ, सुरु सुरुको तिनवटा लेखिदिएको के है। अनि प आउँछ, फ आउँछ, ब आउँछ, यसरी आउने रहेछ। यही बुझ्नुभयो भने त सजिलो भइगयो। अब हेर्नुहोस् त, एउटा लेख्दा ग थियो क्या, यहाँनिर हेर्नु त एउटा लेख्दा चाहिँ के थियो त, त्यहाँनिर ग थियो भनेदेखि अब यहाँ हामीले दुईटा लेख्यौँ, मतलब दुई स्टेप तल झऱ्यौँ, एक स्टेप दुई स्टेप, के रहेछ यो अब क रहेछ, बुझिन्छ। क रहेछ भनेदेखि सी एउटा लेख्दा के छ त, यहाँनिर द छ भनेदेखि दुईटा लेख्दा एक स्टेप दुई स्टेप झर्दा त त रहेछ। त्यही वेमा लेख्दा नि भयो। तपाईँलाई यसरी सम्झिन मन लाग्छ यसरी सम्झिनुहोस्, नत्र ब प्लस ब इक्वल्स टु प रहेछ भनेर सम्झिनुहोस्। हाम्रो नेपालीमा स कतिवटा छ त, तिनवटा। यहाँ हामीले एउटा मात्रै स लेख्यौँ, त्यही भएर हामी यसलाई मोटो स लेखिदिउँ। मोटो स मात्रै नभएर कहिलेकाहीँ हामीले यसलाई पातलो स भन्न नि सक्छौँ, पेटकाटो स भन्न नि सक्छौँ है। यो पेटकाटो स पातलो स जुन स भने पनि हामीले मिल्छ।
है। अब हेर्नुहोस् त, जलाई पनि हामीले च लेख्यौँ, दुईटा ज इक्वल्स टु च। अब यति चाहिँ तपाईहरुले सबै सेप सहित नै याद गर्नुपर्ने हुन्छ है। यतिलाई चाहिँ तपाईहरुले सेप सहितै याद गर्नुभयो भनेदेखि चाहिँ अनि चाहिँ कोरियन भाषामा भर्खर इन्टर गरियो है, अनि चाहिँ हामीले कोरियन भाषा मजाले सिक्न सकिन्छ। यतिलाई चाहिँ तपाईहरुले कसरी हुन्छ मजाले लेख्ने प्र्याक्टिस गरेको गरेकै गरेको गरेकै गर्यो भनेदेखि हुन्छ है। तपाईहरुलाई अनलाइनबाटै पढ्छु भने पनि मजाले हुन्छ र फिजिकल आउँछु भन्नुहुन्छ भने पनि बागबजारमा मेरो आफ्नै क्लासहरू चलिरहेको छ है। नत्र तपाईहरुले अनलाइनबाट यति मजाले पढ्नुभयो भने एकदमै मजाले सकिन्छ साथीहरू। यो चाहिँ तपाईलाई वर्किङमा जाने साथीहरूको लागि पनि हुन्छ, स्टुडेन्टमा जाने साथीहरूको लागि पनि हुन्छ, सबै साथीहरूलाई यो सम्झन चाहिँ सजिलो हुन्छ। सम्झनको लागि गुणदिरीमा बस, गुणदिरीमा बस, सर्ट वे। गुन्द्रीमा बसेर त के गर्ने, भातसात खाने कुरा आएन, दसैँ आउँदैछ, दसैँमा भात खाने हो। अहिले चाहिँ पढ्ने हो, पढ्न चाहिँ अझ छ, के छ त पढ्न चाहिँ अझै छ। कसरी पढ्ने भने त्यो चाहिँ के के बाँकी रहेछ, ख थ फ ह, ख थ फ ह चाहिँ पढ्नुपर्छ। यति पढिसक्दासम्म त यो गणदर त कता पसेछ, टक्क सजिलो गरी पढ्ने। कसरी हुन्छ तपाईहरुले यसलाई कण्ठ गर्ने, रिपिट गरेको गरेकै गरेको गरेकै गर्यो भने चाहिँ सजिलै गरी याद हुन्छ। आजको लागि हामी यति गर्नेछौँ, फेरि नेक्स्ट भिडियो लिएर आउनेछौँ म स्वर वर्णको लागि। हामीले 19वटा कम्प्लिट गरिसकेको छौँ है, 19वटा हामीले कम्प्लिट गरिसकेको छौँ, 21वटा हामी अर्को भिडियोमा लेखेर आउनेछौँ। मेनली तपाईहरुले यति चाहिँ प्र्याक्टिस गर्नुहोला, प्र्याक्टिस गर्नुभयो भने आउँछ। अहिले बेसिकलाई धेरै टाइम दिनु पर्दैन, दिनको 10 देखि 15 मिनट टाइम दिनुहोस्, कोरिया।